मेरो जीवनै माइलो हो। त्यो जागिर खाँदाखेरि सेकेन्ड म्यान, म सहायक भएँ, सेकेन्डै भएँ। अनि प्रमोसन भएपछि नि सेकेन्ड क्लासै भएँ। म रिटायर पनि सेकेन्ड क्लासबाट अब के अरे माध्यमिक त द्वितीय श्रेणीबाट भएँ। पढाइ पनि सेकेन्ड डिभिजन भएँ। त्यसो भने मेरो जीवनै एक किसिमले सेकेन्ड भन्दा नि हुन्छ। अहिले थाहा भयो, त्यो गाडीले छोडेको धुवाँ हामीलाई बास्ना आउँथ्यो, पछि पछि दकुर्ने त्यो सुन्दै।
हजुर। त्यो गाडीमै चढ्दाखेरि चाहिँ है?
डर लाग्यो नि पहिला त, यो क्यारे हिँड्छ होला, यत्रो क्यारे बोक्छ होला भन्थ्यौँ हामी पहिला सुरुमा। पहिला बत्ती थिएन, मटितेल पनि थिएन, झरो भन्ने सायद सुन्नु भएको छैन होला, झरो हो, झरो भन्ने सल्लाहको दाउरो, त्यो बालेर पढ्ने हो।
हजुर, सुनेछौँ हामी, पश्चिमतिर भन्छ झर। हजुर।
अब त्यो सबै बिहान चाहिँ नाकबाट यता यता डल्ला आउँथ्यो, काला डल्ला।
तपाईँ स्याङ्जा जन्मिनुभयो?
स्याङ्जा।
कुन ठाउँ थियो स्याङ्जाको?
हाम्रो आँधीखोला 3 अहिलेको हो, त्यतिखेर बिचारी चौतारा भन्थ्यो के अरे, अहिलेको आँधीखोला 3।
हजुर। कतिजना दाजुभाइ दिदी?
हाम्रो 3टा दाजुभाइ, 2टा दिदी बहिनीहरू।
तपाईँ कति नम्बरको?
म माइलो, मेरो जीवनै माइलो हो।
है? माइलो के अर्थमा त्यो चाहिँ माइलो भन्नु?
के अर्थमा भने म सन्तान पनि दोस्रो।
हजुर।
मेरो एसएलसीदेखि लिएर मास्टर डिग्रीसम्म पनि ट्याक्कै सेकेन्ड डिभिजन, जागिरमा पनि सेकेन्ड क्लास।
हजुर।
त्यो जागिर खाँदाखेरि सेकेन्ड म्यान सुरुमा, पछि फर्स्ट म्यान भइयो, तर सुरुमा म सेकेन्ड म्यान।
हजुर। हजुर। हजुर।
अब मभन्दा सिनियर एकजना हुनुहुन्थ्यो हेड सर, म सहायक भएँ, सेकेन्डै भएँ।
हजुर।
अनि प्रमोसन भएपछि नि सेकेन्ड क्लासै भएँ। म रिटायर पनि सेकेन्ड क्लासबाट अब के अरे माध्यमिक त द्वितीय श्रेणीबाट भएँ। पढाइ पनि सेकेन्ड डिभिजन भएँ। त्यसो भने मेरो जीवनै एक किसिमले सेकेन्ड भन्दा नि हुन्छ। अब सन्तान पनि दोस्रो, बाबुआमाको दोस्रो सन्तान।
अहिले अरू परिवार कहाँ हुनुहुन्छ तपाईँ?
मेरो सबै दाइको परिवार सबै लगभग अस्ट्रेलिया हुन्छ टोटल्ली।
हजुर।
छोरा, बुहारी, छोरीहरू, नाति नातिना र आफू दुईवटा बुढाबुढी पनि बेलायत बसेर अहिले अस्ट्रेलिया हुनुहुन्छ।
हजुर। हजुर।
भाइको परिवार यहीँ छन्।
हजुर।
एउटा नानी भर्खरै युके गई छ, यहीँ पसल गर्छ।
हजुर। हजुर।
भाइको बुहारीहरूले यहीँ दोकान गर्छन्। बहिनीहरू दुईवटा चाहिँ एउटा यहीँ पोखरामा छ, एउटा स्याङ्जामा। फेरि दुई चाहिँ दुवैजना बहिनीहरूका ऊ हुन् क्याम्पस चिफहरू, पिएनको डाक्टर हुन् दुइटै, पिएचडी होल्डर, पिएचडी होल्डर।
हजुर। सबै परिवारले पढ्न पाउनु भएछ है?
सबैले लगभग बहिनीहरूले त्यति पढ्ने अवसर पाउनु भएन, पाएनन्। ज्वाइँहरू पुरै पिएचडी होल्डर हो।
हजुर।
एउटा साइन्समा पिएचडी, एउटा चाहिँ हिस्ट्रीमा पिएचडी। साइज हजुरले चिन्नुहुन्छ, प्राडा एकजना दिलबहादुर छेत्री, एउटा प्राडा चन्द्रबहादुर थापा।
बुवा इन्डियन आर्मी भन्नु?
मेरो बुवा इन्डियन आर्मी।
बुवा इन्डियन आर्मी भएर चाहिँ तपाईँहरूलाई पढाइमा चाहिँ उहाँहरूले पढाउनु पर्छ भन्ने लाग्यो है?
ओहो, दाइलाई त इन्डियामै लगेर पढाउनु भयो।
हजुर।
म चाहिँ गाउँमा बसेर पढेँ, तापनि पढाउनुपर्छ भन्ने भावनाले स्कुल पठाइदिनु भयो, पठाउनु भयो।
भनेपछि अरू छरछिमेक भन्दा तपाईँहरूको परिवार चाहिँ अलि राम्रो पढेको हो
पढाइमा त्यही भन्नुपर्छ।
है?
अब सायद हामी नै होला पहिलो त्यहाँ मास्टर गर्ने, छोरीहरूले मास्टर गर्ने त सायदै हाम्रोमा छन् त छ होला, को को छ अहिले त एक दुईजना होला, तर कमै होला।
अनि स्याङ्जाको मान्छे त धेरै जसो निजामतीमा जानेछ, तपाईँ चाहिँ टिचर कसरी हुनुभयो?
म टिचर कसरी भने म चाहिँ यो मिसेसले गर्दा, अब म जुम्लामा माविनीमा गएको सिफारिस आयो, विद्यालय निरीक्षक जुन निजामती सेवाको थियो।
भनेपछि प्रेममा परेर तपाईँ शिक्षक बन्नुभयो।
अनि मैले चाहिँ के गरेँ भने त्यो म जुम्ला हुने भएँ, म्याडम चाहिँ डोल्पा सिफारिस भयो।
हजुर। हजुर।
अनि यसो तुलना गरेँ मैले, माविनीको र चाहिँ माध्यमिक शिक्षकको तह एउटै हो, स्यालेरी एउटै हो, त्यहाँ गएर करप्सन गर्नुपर्छ भन्ने कुरा मानसिकता मेरो थिएन र छैन।
हजुर। हजुर। हजुर।
त्यो निजामतीमा जानु भनेको त तलब स्केल एउटै हो, सुविधा एउटै हो, एकै ठाउँ बस्न पाइन्छ बुढाबुढी भने मैले त्यता रोजेँ।
ए।
टिचरलाई मैले प्राथमिकता दिएँ, मैले छोडिनँ। प्रोजेक्टमा पनि पाएको थिएँ म, यो युनाइटेड मिसन टु नेपालमा भेटाएको थिएँ मैले, म नगएको किनभने बुढाबुढी नछुट्टी पनि त भनेर।
त्यति बेलाको शिक्षा चाहिँ तपाईँले स्याङ्जामै पढ्नुभयो सानो क्लासमा?
स्याङ्जीमा पढेँ।
कस्तो थियो त्यो बेलामा, कसरी पढ्ने, स्कुल जाने के थियो, स्कुलको शिक्षकहरूको
स्कुलको शिक्षक, स्कुल अब एउटा किसिमको उ थियो के अरे, अब चन्दा उठाएर चाहिँ डोनेसन गर्ने अनि भैलो देउसी भैलो खेलेर तलब दिने चलन थियो टिचरको। टिचरहरू कडा अनुशासनमा राख्न चाहनुहुन्थ्यो। अब हामी टाढाबाट घन्टौँ हिँडेर जानु पर्थ्यो, एउटा खोलाहरू तरेर जान्थ्यौँ हामी स्कुल, खाली खुट्टा झोला बोकेर।
कति घन्टा हुन्थ्यो?
हामी त लगभग 1 घन्टा स्कुलको दूरी थियो।
हजुर।
घरबाट जाने, तर हामी खाली खुट्टा जाने हो। खरी र पाटी भन्ने हुन्थ्यो, सायद अहिले छैन यो, कोही कोही बच्चाले त जान्दैन खरी पाटी भन्ने के भने, काठको एउटा पाटी हुन्थ्यो, त्यो काठको पाटीमा खरीले लेख्ने हो, चिप्ले खरी भन्ने हुन्थ्यो, जङ्गलमा पाइन्थ्यो।
हजुर हजुर।
शनिबार आयो दिन त्यो खरी ल्याएर घोटेर हामीले पेन जस्तो बनाउँथ्यौँ।
भनेपछि शनिबार खरी लिन जानुहुन्थ्यो।
खरी लिन जानु पऱ्यो, गाई गोरु चराउने हो, त्यो खरी ल्याउने, कलम बनाउने, त्यसले लेख्थ्यौँ।
घरमा पढाउने माहौल त थिएन होला।
घरमा पढाउने माहौल थिएन। अब मट्टीतेल बुटोलबाट बोकेर ल्याउनु पर्थ्यो त्यो टुकी बाल्नको लागि, बत्ती थिए, यो बिजुली थिएन। अब बिजुली देख्दाखेरि हामीले यो के हो भन्थ्यौँ हामी। पहिलोपटक पोखरा देखेको 8 कक्षा पढ्दा, बुक किन्न आउँदा 8 कक्षामा जुन कोर्स चेन्ज भयो, करिकुलम चेन्ज भयो, अनि त्यो पुस्तक पाइएन, पैदल हिँडेर किताब किन्न आयौँ हामी यहाँ पोखरामा।
ए हजुर हजुर।
पालिखे चोकमा आएर बास बस्यौँ। त्यहाँ बस्दाखेरि राति बत्ती बल्यो। मेरो एउटा साथीले यो बत्ती यो के बलेको होला, यो लहरा बल्छ यो त, यो के होला भने फु फु गरे मार्नलाई, मर्दैन
कस्तो रमाइलो रहेछ।
रहेन।
अनि कति सालतिरको कुरा थियो त्यो?
यो मेरो विचारमा 22 23 24 22 11 9 21 22 सालको कुरो होला
ए पोखरा आएर बत्ती देखे,
बत्ती देखेको। त्यही पनि उसमा तार मात्रै झुन्डाएर बाल्थे, यस्ता यस्तो वायरिङ सरिङ थिएन नि, कहाँ हुने, झुन्ड्याएर बाल्ने।
यसो वायरिङ नभएको यतिकै झुन्ड्याएर बाल्ने।
भर्खर निस्केको थियो फेवातालबाट, पैदल हिँड्ने हो।
ए त्यो पनि कतै कतै मात्रै थियो होला।
अब कतै कतै अलि धनी भन्नेले बाल्थे, अन्त थिएन। यहाँबाट पैदल हिँड्ने त पुरै गाडी चलेकै थिएन,
त्यतिखेर चप्पल लाउनुहुन्थेन कि पैसा नभएर नलाइन्थ्यो कि लाउनु चलनै थिएन?
अब चलनै थिएन, सबै खाली खुट्टा हिँड्ने हो, खाली खुट्टा जाँगे सबै टोटल चाहिँ खाली खुट्टा।
सबै खाली खुट्टा हो।
आमाले चाहिँ के गर्नुहुन्थ्यो त्यो बेला? घरकै काम त
आमा गृहस्थी हो पुरै, हाम्रो आमा त पुरै गृहस्थी, खेती लगाउने, गाई भैँसी पाल्ने, दुध दुहुने, खाने खुवाउने, हामीलाई त्यही त हो।
है।
राम्रै थियो। माटाका घर, खरका छाना,
अघि हामीले कुरा गरेका थियौँ त्यति बेलाको समय र अहिले तुलना गर्दा त धेरै फरक है।
त्यो सपना जस्तो लाग्छ, ड्रिम्स जस्तो लाग्छ मलाई। यो ड्रिम्स यो होइन होला, के भयो होला जस्तो लाग्छ, कहिले सपना जस्तै लाग्छ। हामी कुरा गर्छौँ भिडियोमा।
गाडीहरू कतिको पाउँथ्यो बुवा त्यो बेलामा?
गाडी नै थिएन, थिएन, पैदल हिँड्नु,
थिएन। तपाईँ स्याङ्जाबाट पैदलै आउनुहुन्थ्यो है?
पुरै पैदल, पुरै बुटोलसम्म पैदल हो, पोखरा बुटोल। बुटोलबाट नुन तेल मसला एक वर्षको लागि चाहिने, बुटोल गएर स्याङ्जाबाट बुटोल हिँडेर हिँडेरै स्याङ्जा जाने।
हजुर। कति सालमा गाडी चढ्न पाउनु भएको थियो तपाईँ?
गाडी त कति सालमा चढियो खै, 36 35 सालतिर होला। यहाँ आउँदाखेरि पहिले एउटा थियो गाडी जम्मै हो, बस त एउटा दुईवटा चल्थे।
त्यो पहिलोचोटि गाडी चढ्दाको समय याद छ तपाईँलाई?
याद छ त्यो। हामी चाहिँ के भन्छ पहिले त त्यो त्यसले त्यो डिजेलले त धुवा अहिले थाहा भयो, त्यो गाडीले छोडेको धुवाँ हामीलाई बास्ना आउँथ्यो, पछि पछि दकुर्ने त्यो सुन्दै।
हजुर। अब बास्ना आउँथ्यो?
हामी दुईजना, एउटा कर्ण भन्ने मेरो भाइ थियो, जेठो बाबु छोरा, हामी सँगै पढ्ने पार्टनर जस्तो।
हजुर हजुर।
हामी दुईजना ओहो यो त भयङ्कर बास्ना आउँदो रहेछ, के रहेछ यस्तो भन्ने, उसले यो त आगो लाग्यो धुवाँ आयो भन्ने, हामी पछि पछि दौडिने।
है त्यो गाडीमै चढ्दाखेरि चाहिँ है
डर लाग्यो नि पहिला त, यो क्यारे हिँड्छ होला, यत्रो क्यारे बोक्छ होला भन्थ्यौँ हामी पहिला सुरुमा।
सुरु सुरुमा चढ।
1 रुपियाँ 50 पैसा लिन्थ्यो नाउडाँडाबाट यहाँ पोखरा आएको।
ए त्यति बेला त तपाईँ पोखरा आउने जाने गर्नुहुन्थ्यो?
त्यो त कलेज पढ्न थाले जस्तो गरियो, तर हाई स्कुलसँग खासै आइएन। त्यही 8 कक्षा एकपल्ट किताब किन्न आइयो, त्यति हो। कोर्स चेन्ज भएपछि आउँथ्यौँ, उहाँ पुस्तक नपाइने, नत्र हामीले सेकेन्ड ह्यान्ड पुस्तक हो पढ्ने, नयाँ पुस्तक हो ऊ पहिल्यै बुक गर्ने हो।
अघिल्लो दाजुहरूले पढेकोलाई
अलि राम्रा कसले जतन गरेर राखेको छ गाता साता,
जहाँसम्म जान्थ्यो लहरै, त्यो नच्यातेर राख्नु पर्थ्यो।
लहर जाने हो, उही मूल्य जाने। कोर्स चेन्ज भएपछि आउनु पऱ्यो खोज्न।
त्यति बेला त इङ्ग्लिसको एबिसिडी पढ्न नि 3-4 क्लास पढ्नु पुग्नु पर्थ्यो है।
इङ्ग्लिस त हामीले त 200 पूर्णाङ्क पढायो इङ्ग्लिस
त्यो कति कक्षामा गएर इङ्ग्लिस पढ्नु?
9 कक्षामा।
9
इङ्ग्लिस त 3बाटै सुरु हुन्थ्यो, एबिसिडीबाट ठुलो वर्णमाला भन्ने पुस्तक थियो, त्यहीँबाट सुरु हुन्थ्यो।
एबिसिडीबाट। हजुर।
तर हामीले एसएलसी दिँदा 200 पूर्णाङ्कको दिएको, 1000 पूर्णाङ्क हो नि त मेरो त।
संस्कृत पनि पढ्नुभयो
संस्कृत पनि थियो 50 अङ्कको संस्कृत, अनि नेपाली 200 पूर्णाङ्क, अङ्ग्रेजी 200 पूर्णाङ्क, म्याथ साइन्स 200 त्यस्तो थियो।
बा? पछि तपाईँ पोखरा बस्न थाल्नुभयो पछि?
हजुर, हामी 52 53 सालबाट पोखरा बस्नेको त खासै डोल्पै बस्यौँ, हाम्रो जागिरे जीवन त डोल्पै गयो।
धेरै जसो हजुर।
छोरीहरू यहाँ बसेर पढे।
बिहा गरेपछि अनि केही समयपछि तपाईँ उता डोल्पा जानुभयो?
हजुर, बिहा गरेपछि
छोरीहरू जन्मेपछि।
छोरीहरू जन्मेपछि जब हामीलाई समस्या आयो, आर्थिक सङ्कट हुन थाल्यो, अनि भौतारियौँ नि, के गर्ने होला कसो गर्ने होला भनेर भौतारिने अवस्थामा
अन्त डोल्पाको अफर चाहिँ तपाईँलाई कसरी आयो?
दुईवटा छोरी।
डोल्पाको एकजना रमेश गौतम भन्ने एकजना सर हुनुहुन्थ्यो। उहाँले म पर्वत पढाउने बेलामै यस डोल्पामा सदरमुकामको दुनैमा मेरो साथीले एकजना जोग्राफी टिचर मागेको छ, खोजेको छ, त जान्छ। त्यतिखेर जोग्राफीको साइन्स म्याथ इङ्ग्लिस जस्तै जस्तै हाराहारी डिमान्ड थियो, जोग्राफीको टिचर पनि त्यति पाउँथेन।
ए हजुर।
अनि मलाई चाहिँ त जान्छस् भने ल जोग्राफीको दरबन्दी त्यहाँ खाली छ सदरमुकाममा हो तँलाई भन्नुभयो। अनि स्यालेरी कति हुन्छ भन्दा मैले यहाँ 700 खान्थेँ,
हजुर।
त्यहाँ 1600 हुने रहेछ, 110 भत्ता।
ए
अनि मेरो त ओहो 1600 भने म जान्छु भने जाने भने पर्सिन तयारी भयो भन्नु हो। अब स्कुलमा मैले अहिले पढाइराखेको स्कुलमा म बिदा लिएर कहीँ जानुपर्ने भयो भने जागिर खान अन्त जाने भने दिँदैन त्यो छुट्टी।
हजुर।
अनि त्यसरी लगभग भागेरै गएको भन्दा नि हुन्छ यहाँबाट। त्यसरी उहाँ सरको साथ लाएर गएँ। मलाई एक दिन पनि ग्याप भएन, जाँदैको दिनबाट नियुक्ति दिनुभयो।
अनि आमा त्यतिखेर उहीँ गइसक्नु भएको थियो र?
होइन,
म यहाँ स्याङ्जाको चापाको
उसलाई थाहै थिएन, थाहै नदिई जानकारी नदिई गएको, ऊ रोएर बस्न आएको थिएन।
थाहै नदिई जानुभएको एकजना सानीमा सासूलाई क्या,
ए
ल सोध्नुहोस्, अब
सानीमा सासूलाई पठाइदिनु भएको चिठी लेखेर म यसरी गएँ है भनेर अनि जानुभएको है। बोल के यस्तो जानु पनि छैन, उस्तो जानु पनि छैन।
भेटै छैन,
त्यो अब अहिले जस्तो फोन पनि थिएन, चिठी आउन 3-4 महिना लाग्ने, 4 महिना कि 5 महिना चिठी आएको।
हजुर।
त्यो चिठी पढ्न सकेँ पो मैले त, त्यो पढेँ एउटा त्यो चिठी त्यो अक्षर चिनिहालेँ, मलाई यति आँसु आयो, यति आँसु आयो, त्यो चिठी पढ्नै सक्दिनँ कि,
रोएर
त्यो 3-4 महिना त साह्रै धेरै गाह्रो भएको थियो होला नि।
धेरै
एकदमै गाह्रो भयो। अब कोही छैन आफ्नो मान्छे, त्यो अर्का ठाउँमा सरुवा भएर गएको छु, बच्चाहरू सानो सानो, ठुलो छोरी यत्रो छ, सानो छोरी काखामा छ,
हजुर।
बुढो कहाँ गएको पत्तो छैन, फोन छैन, चिठी छैन, केही छैन के, सर सल्लाह पनि केही छैन, उहीबाट जानुभएछ के।
अचानक गएको पर्वत चाहिँ बाइचान्स गएको नि म।
पर्वतमा हुनुहुन्थ्यो तपाईँ पनि?
ऊ चापाको डोन त स्याङ पर हो नि, पाल्पाको बोर्डर
म उता
ए पाल्पाको।
धेरै टाढा हो नि ऊ।
चिठी आएको, त्यो चिठी हुलाकले ल्याउँदा ऊ त्यो एउटा अक्षर चिनी ल्याएको मैले, त्यो चिठी मेरो हो भन्ने, त्यो चिठी पढ्न सक्दिनँ के अरे,
बहुदल भन्ने सरुवा गरिदिए, बहुदलको स्वास्नी भन्छ उसलाई।
पढ्नै सक्दिनँ क्या, त्यो आँसु आएको आइभर त्यो आँसुले छोपेर त्यो आउँदै आउँदैन क्या पढ्न। सानीमालाई देख्नुहुन्छ भने सानीमा लुकेको छु, यतापट्टि लुकाएर राखेको छु, त्यो राखेको छु, त्यो चिठी पढ्न सक्दिनँ। 3-4 दिन लाएर बल्ल त्यो पढेर सकेको मैले त्यो चिठी।
चिठीमा पैसा नि हालेको थिएँ
पैसा त मलाई याद छैन बेसी
कि 1000 रजिस्ट्री चिठी होइन,
हो क्या कुनै, मैले बिर्सेँ त्यो पैसाको त मलाई त्यो उनै त्यो त्यति बेला यति आत्तिए रहेछु म।
उहाँले डोल्पाबाट आएको रजिस्ट्री गरेर 1000 पैसा नि हालिदिएको थिएँ। पैसा थियो, अभाव थियो नि म्याडम, अभावले गर्दा गएको हजुर। हामी
अनि डोल्पा गएपछि अनि कहिले भेट भयो त उहाँसँग चाहिँ पछि?
डोल्पा गएर फर्केर आएपछि
होइन, आमासँग तपाईँ त्यसरी डोल्पा जानुभयो, उहाँ काम पनि गर्न थाल्नुभयो नि त।
अनि चिठी पठाएँ।
कति टाइम पछि भेट भयो पछि तपाईँ?
चिठी पठाएको
चिठी त जाँदैका दिन मैले एक वर्षपछि बल्ल आएँ।
एक वर्ष पछाडि
एक वर्षपछि आउँदा माइली छोरी लोटेर फ्र्याक्चर भएको, अनि हस्पिटल ल्यायौँ।
हजुर।
सन्चो एक वर्षपछि म ठ्याक्क भेट भयो अनि बल्ल दसैँमा होइन,
दसैँमा नभनेर आउनुभयो के अरे, माइली छोरी लोटेर फेरि हस्पिटलको बास भयो।
दसैँमा नहुने जो एक वर्षपछि भेट भयो भने डोल्पा गएर आएपछि
त्यतिखेर त्यो फोन पनि नहुने यस्तो समय थियो है।
केही पनि थिएन, कम्युनिकेसन ग्याप, लेटर हो, लेटर एक महिना 2 महिना लाग्थ्यो,
3-4 महिना लाग्ने क्या
3-4 महिना लाग्थ्यो।
अब अहिले त छिनछिनको एक एक छिनको खबरहरू आउँछ नि है।
चिठी त पठाउनु पऱ्यो त।
अहिले त एकदम त्यो होइन जस्तो लाग्छ।
त्यो यो त्यही त्यो कम्युनिकेसन पनि एकदम छिटो हुने है।
चाहिने रहेछ नि, नभई नहुने,
त्यो त नभई नहुने भयो, नभई नहुने थियो, अब नपाएर पो त नि त्यति बेला थाहा पाएको भए त यस्तो ठाउँ हुन्छ भन्ने ढुक्क हुन्थ्यो नि।
डेभलप नभएको मान्नुपर्छ कि हाम्रो देशलाई। त्यति
त्यतिखेर तपाईँहरूले कल्पना गर्नुहुन्थ्यो यस्तो पनि समय आउँछ भनेर अहिलेको?
थिएन कल्पना, कल्पना थिएन,
थिएन कहाँ होला, थिएन।
कल्पना थिएन। बरु अहिले कल्पना गर्न सकिन्छ, अब भोलि यो होला कि, जस्तै यो मिडियाहरू अझै आधुनिक आउने हो कि, कन्फर्म आउँछ भन्ने अझै अझै लाग्छ मलाई। अझै योभन्दा अझ सर्टहरू, अझै छोटोहरू, जस्तै अब अहिले त यस्ता बोकेरै हिँड्नुपर्छ नि, भोलि बोकेरै हिँड्न नपर्ने आउने हो कि जस्तो अहिले बरु आउँछ मलाई यो दिमागमा।
है।
किन भन्दा अब मैले डोल्पामा भिडियो क्यामेरा लगाएको थिएँ, त्यो भिडियो क्यामेरा ऊ भयङ्कर थियो मेरो लागि।
हजुर।
अहिले त डब्बा हालिराखेको कामै छैन। अहिले हिजो कि अस्ति बाबुले भन्दा भिडियो क्यामेरा कामै छैन बुवा अहिले भनेर छ मसँग भिडियो क्यामेरा।
पढाउने पढ्ने तरिकाहरू पनि फेरियो है अहिले।
फेरियो, धेरै फेरियो। अब पहिला व्यावहारिक शिक्षा थियो है, अहिले व्यावहारिकता छैन त नभनौँ। अहिले यो सञ्चारले गर्दाखेरि अहिले आधुनिक उ गयो, तर।
तर हाम्रो यो संस्कारहरूलाई त अलिकति थोरै उ भयो जस्तो हामीलाई त फिल हुन्छ हजुर।
है।
थोरै केही जस्तै नैतिक शिक्षाहरू, जस्तै जे भने आन्दोलन गर्ने, जे भने कराउने, हल्ला गर्ने, थोरै पनि समस्याहरूलाई झेल्न नसक्ने। जस्तै हाम्रो इष्ट हामीले गरेको सङ्घर्ष त अहिलेको हाम्रो बच्चाहरूले गर्न सक्छ जस्तो मलाई लाग्दैन, अहिलेको बच्चाहरूले गर्दैनन्।
अबको बच्चाहरूले के गरेर खान्छन् भन्ने लाग्छ मलाई त यसो सम्झिँदाखेरि कि।
अब हेर्नु न, अब पहिला हामी सानो हुँदाखेरि जस्तै पीडा भए पनि त्यो आत्महत्या गर्ने भन्ने शब्दै सुनिन्थेन। अहिले इच्छारी के भने उसले पनि आत्महत्या गर्यो अरे फलानु भन्छ, समस्यासँग जुझ्नै नसक्ने अहिलेको जेनेरेसन।
त्यो केले भयो हो त्यस्तो? शिक्षाले हो?
शिक्षाले त होइन होला जस्तो लाग्छ मलाई। यो अहिलेको यो
सुविधाहरू धेरै।
सुविधा भयो, सुविधाको थोरै कमी भयो भने अनि त्यहाँबाट फ्रस्ट्रेट भइहाल्ने मान्छेहरू। अहिलेको चाहिँ ऊहरू जेनेरेसन त्यस्तो देखाएको छौँ हाम्रो अनुभवमा।
त्यो सानैदेखि धेरै सुविधा पाएर पछि त्यस्तो भयो।
अब उनीहरूले त त्यो दुःखै भोग्नै परेन।
अहिलेको
हामीले हाम्रो बच्चालाई भोग्न दिएनौँ, हामीले स्ट्रगल गऱ्यौँ, तर उनीहरूलाई यो हामीले, मैले भने नि त पोखरामा राख्यौँ, ऋण गरेर पनि यिनीहरूलाई यहाँ राखियो नि हामीले एजुकेसनको लागि।
पहिलाको बच्चाहरूले खोसेर खान्थ्यो भने अहिलेकालाई कति गरेर खुवाउनु पर्छ एक गाँस खुवाउनलाई।
है, हो नि।
मोबाइल हेरेर खुवाउनुपर्छ,
पहिलाकाले खोसा खोसा गरेर खाने हो क्या त्यो।
भात देख्ने भने पहिले हाँ गर्थे,
त्यो भुटेको भात पाएपछि खोसा खोसी हुन्थ्यो क्या।
खोसा खोसो कसले खाने त्यो भदालोमा दिउरोमा
अहिले अब कति गर्नुपर्छ त्यो एक गाँस भात खुवाउनलाई।
खुवाउन। धेरै चेन्ज, धेरै भास्ट चेन्ज।
तपाईँहरूले फोन आफैले फोन चाहिँ कहिले कति सालतिर बोक्नुभयो?
त्यहाँ गएको यहाँ कहिले हो भने पहिला मोटोरोला भन्ने फोन लिएको मैले फर्स्टमा, डोल्पामा गयो, नेपाल टेलिकमले सायद 50 कति 60तिर हो कि 60को हाराहारी होला, 2060 सालको हाराहारी होला।
हजुर हजुर।
पहिलोपटक त्यहाँ मोटोरोला भन्ने फोन लिएको मैले एउटा। त्यो नजानेर हजुर, त्यो त भयङ्कर सजिलो चिज हो, ट्याक्क ट्याक्क फोन आउने दङ परियो पहिला त। अब अहिले त अब सजिलो भयो सबै, ठुलै
एकदम त्यो एकदम गजब लाग्थ्यो होला त्यो पहिलोचोटि।
गजब गरेको गरे फोन दुईवटा बुढाबुढीले घन्टौँ।
ए बुढाबुढी दुइटैलाई किन्नुभयो?
होइन दुइटै होइन, यता र उता हुँदा।
हजुर, भनेको दुईजनालाई किन्नुभयो।
अनि पछि त दुईजनालाई किन्यो नि।
अनि फोन ए जतिखेर नि फोन गरिरहने उहाँलाई।
फोन गरे गरे कति खर्च गरेको होला भन्ने कराउने कहिले कति लामो फोन गरे भन्ने।
महँगो पनि थियो है त्यतिखेर फोन।
महँगो थियो नि हजुर,
फोन महँगो थियो नि, एक मिनटको कति थियो, 8-9 रुपियाँ लिन्थ्यो क्या, 10 रुपियाँ हो क्या।
8-9 रुपियाँ एक मिनटको डोल्पाबाट यहाँ गरेको फोन। अब केटाकेटी हेर्न यहाँ पालो आउँथ्यो नि त हामी त छुट्टीमा, जस्तै अब म्याडम आएको बेला म नआउने, म आएको बेला म्याडम नआउने,
हजुर।
एकचोटि मैले 400 तिरेको छु फोन।
400 हामी त्यति गर्थ्यौँ फोन। अब घर के गरेको छ, के खायो, सगुनले के गरेको छ, दिपाले के गरेको, डिम्पलले के गरेको छ, कति नम्बर ल्यायो, सबै सोध्नु पऱ्यो,
सोद्धाखेरि लामो भइहाल्छ।
लामो भइहाल्छ। अनि भेट भयो भने भेटै त्यही हो फेरि। अहिलेको चाहिँ अनुहार देख्न पाएन भने पनि थिएन त्यतिखेर त, यो ठुलो मोबाइल थिएन नि त।
हजुर। अब डोल्पा त अहिले पनि दुर्गमै छ होइन, त्यतिखेर त झन् कस्तो थियो होला है?
अहिले पनि ल त्यतिखेर त केही पनि थिएन,
अहिले त बत्ती गएको
पहिला बत्ती थिएन, मट्टीतेल पनि थिएन। झरो भन्ने सायद सुन्नु भएको छैन होला, झरो हो, झरो भन्ने सल्लाहको दाउरो
हजुर सुनेछौँ हामी पश्चिमतिर भन्छ झर। हजुर, सल्लाहको दाउरो त्यो बल्ने झर्र बल्ने, खोटो भएको झर्र बल्ने,
खोटो भएको झरेर बोल्ने, त्यो बालेर पढ्ने हो। अब त्यो सबै बिहान चाहिँ नाकबाट यता यता डल्ला आउँथ्यो, काला डल्ला, त्यसको धुवाले त्यस्तो गरेर पढ्ने हो। अब 5 बजेपछि त आधा रात भयो जस्तो हुन्थ्यो, सूर्यास्त भइहाल्ने,
1 बजी घाम अस्ताइहाल्यो।
पुरै चकमन्न हुने।
चकमन 1 बजे घाम अस्ताइहाल्ने। खोँच हो नि त डोल्पा त, एकदम खोँचमा छ दुनै त सदरमुकाम।
हजुर हो
त्यहाँ चाँडै रात पर्ने, बिहान ढिलो उज्यालो हुने, घाम लाग्ने, एकदमै कष्ट, हिँडेर जाने। 7 दिन भन्यो भने त वान वे 7 दिन हो बाई फुट, पुरा पहाडै पहाड, भेरी नदीको किनारै किनारै हिँड्ने हो। अब निश्चित ठाउँमा नपुगेपछि खान पाइँदैन फेरि, अब त्यहाँ पुग्नै पऱ्यो खानाको लागि, बस्नको लागि सुविधा थिएन।
है।
अहिले त धेरै चेन्ज भयो, त्यहाँ पनि धेरै चेन्ज भयो। अनि हामीले खानु पऱ्यो।
स्कुल तपाईँ त स्कुल पढाउनु भयो होइन, स्कुल त्यो मान्छेहरू बच्चाहरू स्कुल ल्याउनु पनि गाह्रो थियो है त्यो बेला,
स्कुल एकदम गाह्रो नि हजुर, धेरै गाह्रो। त्यहाँको सिस्टम त अझै एउटाले पढ्ने अर्को भाइले नपढ्ने, एउटा बहिनीले पढ्यो अर्कोले नपढ्ने चलन थियो। अहिले त छैन त्यो, किनभने गाउँमा घरमा काम गर्नु पऱ्यो नि त।
किन रहेछ त्यस्तो हुने?
काम हुन्छ नि त घर त।
ए
जस्तै 3टा दाजुभाइ छ भने एउटाले पढ्यो, दुईटाले घरमा काम गर्ने,
हजुर,
सानोमा बिहा गर्ने।
त्यस्तो चलन। सानैमा बिहा गर्ने। तर त्यहाँको संस्कार चाहिँ राम्रो, भाइ बहिनी दाजुभाइले एउटाले पढेपछि सन्तुष्ट हुने, फेरि अरूले सपोर्ट गरिदिने घर काम गरेर भए भने उसलाई पढेको मान्छेलाई राम्रो इज्जत गर्ने कि, त्यस्तो संस्कार नि।
उनीहरूलाई त्यो पढेपछि उसको चाहिँ यो पढाइ हो भन्ने।
पढे अब मेरो छोरा पढाएको छ, मेरो भाइ पढाएको छ, मेरो बहिनी पढाएको छ, गर्व लाग्ने उनीहरूलाई। त्यसको लागि उनीहरूले सपोर्ट गरिदिने धेरै राम्रो कल्चर थियो, त्यो हामीलाई मनपर्ने कल्चर त्यहाँको।
तपाईँ सुरुमा जाँदाखेरिको डोल्पा र तपाईँ बस्दा बस्दैको अन्तिम तपाईँ फर्किँदाको डोल्पामा धेरै फरक थियो होला है?
धेरै आकाश जमिनको फरक। हामी जाँदा माटाको घरमा पढायौँ हामीले।
हजुर।
पछि हामी आफ्नै कार्यकालमा बिल्डिङ बन्यो, ठुला बिल्डिङहरू बने, यो कम्युनिकेसन भयो, मोबाइलहरू आए, सबै भइसकेको थियो। पत्रकार यो मिडिया पनि आइ गइसकेको थियो, पत्रकारिता पनि बढिसकेको थियो, पुरै थियो।
हजुर।
धेरै परिवर्तन भयो एजुकेसनमा नि डिफरेन्स, सुविधा सबै सुविधा भइसकेको थियो। बाटो पनि लगभग लगभग आधा बाटोसम्म मोटरको बाटो गइसकेको थियो। मैले छोड्दा म 69मा छोड्या हो,
हजुर।
अब 11 वर्ष 12 वर्ष भइसक्यो।
हामी कहाँ भएको विकास के भयो, अब व्यवहारिक शिक्षा नहुने, मान्छे काम गर्न चाहिँ विदेशै जानुपर्ने, तर अरू खालको बाटोघाटो अनि फोन अनि एकदम धेरै यसले त विकृति पनि ल्याएको छ नि त, होइन?
एकदम विकृति ल्याएको छ। यसलाई चाहिँ उनीहरूले यसलाई मिसयुज भइदिएछ, मिसयुज भएर विकृति भएको। यसलाई कहाँ युज गर्ने भन्ने जान्न पऱ्यो नि त, प्रयोग कहाँ गर्ने त नि। अब खाना उहाँ खाना खाने बेला भएको छ, मोबाइलमै छ, कतिखेर खाना खाने, कतिखेर स्कुल जाने, अब कसलाई कस्तो व्यवहार गर्ने होइन। अहिले छैन। अहिले त अब अहिले भाषा कस्तो आउँला, फलानले के गरेछ, जपै गरे होला नि भन्ने आइसक्यो। थेगो जप भनेको प्रार्थना गर्ने कि जप गर्ने हुन्छ नि अब बिहानमा मन्त्र जप्ने, अब अहिलेको मोबाइलमा जप गर्ने भए सबै। त्यस कारणले यो व्यावहारिक शिक्षालाई हुन त यो पनि व्यावहारिक शिक्षा यो नभई नहुने चिज हो, एकदमै बेसिक निडमा पर्छ यो कम्युनिकेसन मेरो विचारमा। तर अहिले त्यसले गर्दाखेरि अलिकति धेरै बिजी त्यता भइदिए मान्छेहरू, अनि मोरल एजुकेसन अलिक चाहिने जस्तो लाग्छ मलाई त। मोरल एजुकेसनै छैन अहिले। र अब यो देशको हाम्रो चाहिँ यो मस्तिष्क छ नि, यो बाहिर ड्रेन हुनुको मेन कारण चाहिँ यहाँ हाम्रो उद्योग धन्दाहरू भएनन्, भएकालाई पनि स्थिर हुन दिएनौँ हामीले। हाम्रै त होला कमजोरीहरू, हाम्रा लिडरहरू उनीहरूले राम्रो नीति बनाइदिने, अब कानुनहरू कार्यान्वयन गर्ने, कानुन बनेका छन्, दस्तावेजको रूपमा छन्, कार्यान्वयन फितलो छ, छैन। कानुन छ नि, कानुनहरू त बनेका छन्, राम्रा राम्रा कानुन छन् जस्तो मलाई लाग्छ। अलिअलि संविधान पनि हामीले हेरेका छौँ, तर त्यहाँका धाराहरू उपयोगै छैन, जसले जता मन पर्यो उतै प्रयोग गरिदिन्छन्।
हो। आफ्नो माटोको देशको माया चाहिँ मनदेखि कति लाग्दो रहेछ बुवा?
एकदम एकदमै धेरै। त्यही भएर म बच्चाहरूलाई विदेश नजा भनेको छु। उहाँ सोध्नुहोस् है मेरो बच्चाहरूले सकेसम्म विदेश नजाऊ।
है,
मेरो माइलो छोरी विदेश गई हाम्रो एकपटक, अनि तिमी यहीँ बस्छन्, त्यस्तो ट्यालेन्ट मान्छे बाहिर जाने, यहीँ बस्न खोजेको थिइन्, तर अहिले फेरि फर्स्टेड छन्। फेरि बच्चाहरू अलिक फर्स्टेड छन् कि, किनभने यहाँ स्यालेरी छैन, 30,000 40,000 50,000 छ म्याक्सिमम् स्यालेरी भनेको, खानै पुग्दैन। हामीलाई पनि सङ्कट छ नि, हामी दुईवटाको पेन्सन छ र पो हामी बाँचेका छौँ, नत्र एउटाको पेन्सनले हामी त बाँच्नै सक्दैनौँ नि नेपालको उसबाट। यो घरको ट्याक्सै तिर्न सकिन्न।
हो नि।
अनि यहाँ चाहिँ यो उद्योग धन्दालाई प्रोत्साहन गर्ने, वैदेशिक लगानी जुन रेमिटेन्स भन्ने आउँछ नि त हाम्रो, विदेशमा गएर रोजगार गरेका आएको रेमिटेन्सलाई चाहिँ ठिक ढङ्गबाट प्रयोग गरिदिने, उनीहरूलाई पनि सेयर बनाइदिने, उनीहरूको पैसालाई लगानी गरिदिने, अनि यो कृषिलाई विशेष गरी फोकस गरिदिने।
हजुर हजुर
अब कृषि उपज छ, अब हाम्रै गाउँमा नै छ नि कृषि, हाम्रो नै उत्पादन छ ती। अब घुइया बाबु भन्छन् हाम्रो यहाँको, त्यो काम त्यसको मूल्य नै भ्यालु नै छैन, त्यसलाई कलेक्सन गरिदिने, कृषिलाई आधुनिकीकरण गर्न पऱ्यो कि कृषिलाई, उद्योगलाई, कृषिमा आधारित उद्योग छन् नि त, कति उद्योगहरू छन् त्यो छैन अहिले, त्यो नभएपछि आर्थिक छैन।
हजुर। समाचार कतिको हेर्नुहुन्छ बुवा अहिले?
म समाचार रेगुलर हेर्छु,
धेरै हेर्नुहुन्छ?
मैले समाचार, हामी दुवैजनाले हेर्छौँ। 8 बजेको एनटिभी रेगुलर हेर्छौँ, अनि त्यसपछि एकछिन बेलुका अब 8 बजे खाना खाइसकेपछि र टिभी के अरे नेपाल टेलिभिजनको समाचार सकिएपछि हामी 8 बजेको अनि मोबाइल हेर्छौँ 1 घन्टा। त्यति हामीले दिउँसो मोबाइल लगभग हेर्दैन भन्दा नि हुन्छ।
के चिज हेर्नुहुन्छ समाचारमा धेरै चाहिँ केमा चासो राख्नुहुन्छ?
हामी चाहिँ यो कस्तो भइराखेको छ देशको चाहिँ यो के भन्छ भने गतिविधि, सामाजिक गतिविधि कसरी गएको छ, यो अर्थ समाचार पनि दिन्छ कि अब आर्थिक समाचार भन्छ, आर्थिक समाचारमा पनि बढी फोकस गर्छौँ हामी। अनि सामाजिक उसमा चाहिँ यो लिडरहरू कसले के के भने, कसले ठिक भनेका छन्, कहिले बेठिक भनेका छन्, हामी दुइटाको बिचमा चाहिँ छलफल हुन्छ।
राजनीतिको कुरा गर्नुहुन्छ दुईजना?
खासै गर्दैनौँ, राजनीतिक कुरा त गर्दैनौँ। आजकल पहिला गर्थ्यौँ, आजकल छोडियो।
त्यो पहिला पहिला के अब पछिल्लो समय चाहिँ माओवादीको त्यो आन्दोलनपछि त हुम्ला जस्तो तपाईँ बसेको डोल्पा जस्तो जिल्लामा चाहिँ अलि धेरै राजनीतिक कुरा हुने, माओवादीको अलिक प्रभाव भएको क्षेत्र है।
डोल्पा धेरै प्रभाव हो नि, पहिलो हानेको जिल्लै डोल्पा हो।
हो नि, त्यति धेरै ठुलो प्रभाव भएको जिल्लामा राजनीतिक रूपमा चाहिँ कतै कतै प्रभावमा पर्नुभयो तपाईँ?
है, पहिला पर्न त परियो, विचार त हुने भयो, त्यो मानवीय स्वभाव भयो।
हजुर।
तर हामीलाई कसैले प्रेसर चाहिँ गरेनन्, कसैले पनि गरेनन्, मलाई चाहिँ गरेनन् है, दुवैजनालाई।
है, तपाईँ अहिलेसम्म कुनै पनि राजनीतिक दल निकट भएर बस्नु भएको छ?
निकट त भइयो नि, अब निकट नहुने कुरो भएन, भइयो, तर चाहिँ सशक्त रूपमा कहीँ पनि मैले लाभको पदमा खोजिने मैले प्रयासै गरिनँ हामी दुवैजनाले।
सदस्यता लिनु भएको छ कुनै?
सदस्य छैन अहिले, छैन।
लिनु भएको छैन। अहिलेको राजनीति कस्तो लाग्छ त?
अहिलेको राजनीति मलाई मन पर्दैन, हामीलाई दुवैजनालाई मन पर्दैन। अहिले यिनीहरू अलिक भाँडभैलो टाइपको भयो, तछाड र मछाड गर्ने, आफू पद मात्रै खोज्ने, अनि यो राष्ट्रको बारेमा चिन्तनै नगर्ने। नागरिकहरू जो भन्नु नि युवा पलायन भइराखेको छ, वास्तै छैन। यो मलाई चाहिँ राम्रो गरे जस्तो मलाई लाग्दैन अहिलेको परिवेशमा। हाम्रो नेतृत्व तह नै फितलो जस्तो लाग्छ। यत्रो युवाहरूको आन्दोलन भयो, यो आन्दोलनलाई समेटेर एउटा गोलमेज सम्मेलन गर्नुपर्छ नि त। लिडर भनेको त्यो हो जस्तो मलाई लाग्छ। गोलमेज सम्मेलन गर्ने, के समस्या हो भन भन्ने, प्रत्येकका समस्यालाई टिपोट गर्ने, अनि यो सरकार यसरी लैजाउँ नि त, निर्वाचन यसरी गरौँ भन्ने। अब म एकातिर हिँडेको छ, हजुर एकातिर हिँडेको छ, अर्को आफ्नो डम्फु बजाएर चाहिँ हिँडेको छ, देश त निकासै हुँदैन। त्यसो मन पर्दैन मलाई अहिले चाहिँ।
अहिले अस्ति भर्खरकै अब तपाईँको नाति पुस्ता हो नि त, जेनजीहरूले त्यस्तो आन्दोलन गरे, अब त्यो पनि एक खालको चाहिँ त्यो अरू पछाडिका कारण जे भयो भने फ्रस्ट्रेसन, मान्छेहरूको लामो समयदेखिको फ्रस्ट्रेसन आएको भन्छन् नि है।
हजुर हो, एकदम रियल्ली कुण्ठा हो नि त, हामीलाई समेत कुण्ठा छ, पोखियो,
कुण्ठा पोखियो, कुण्ठा पोखियो नि त है। त्यही भएर त हामी तपाईँहरू जस्तो मान्छेहरूले, अहिले बुढो मान्छेहरूले पनि उहाँहरूलाई सपोर्ट गर्नुभयो नि त त्यो टाइममा।
एकदम सपोर्ट गरियो, सपोर्ट अहिले पनि छ। तर के अरे यो जुन 24 गतेको जो बेलुका पख भनौँ न, बेलुका जुन आगजनीहरू भए, ताकी ताकी आन्दोलन गरे, सरकारी संरचना ध्वस्त भए, ध्वंस भए, यो चाहिँ वास्तवमा राष्ट्रलाई क्षति पुग्यो जस्तो मलाई लाग्छ। त्यो अघिल्लो दिनको आन्दोलन ठिक थियो, यो जायज थियो, तर समेट्न सक्ने चाहिँ खुबी चाहिँ हाम्रा लिडरहरूमा देखिएन जस्तो लाग्छ। तत्कालै वार्ता बोलाउनु पर्छ कि जब त्यत्रो 16-17 जना त 23 गते मर्या हो नि त, इमर्जेन्सी मिटिङ डाक्न पर्छ जस्तो मलाई लाग्छ।
तपाईँले यो राजनीतिको बारेमा सुन्नु हुँदाखेरि सुरुको टाइममा जब राजनीतिक दलहरूको बहुदलीय व्यवस्था 46 सालतिर नै हामीले त्यो राजाभन्दा पछाडिको टाइममा देख्यौँ नि होइन, तपाईँहरूले त झन् प्रत्यक्ष देख्नुभयो।
हजुर एकदम हजुर।
त्यो टाइमको राजनीतिलाई बुझ्ने र अहिलेकोमा फरक देख्नुहुन्छ? त्यो बेला कसरी बुझ्नुहुन्थ्यो? तपाईँलाई केही चासो लाग्थ्यो?
त्यसरी यो किन चासो नलाने, हामी धेरै चासो लिन्थ्यौँ। हामी शिक्षक भएर त धेरै चासो नलिने त कुरै भएन।
हजुर हजुर
कुनै पनि शिक्षकबाट कुनै पनि एउटा बौद्धिक व्यक्तिहरू अछुतो छैन पोलिटिक्सबाट।
हजुर हजुर।
हामी पनि हुने कुरै भएन, हामी पनि त आखिरी मान्छे नै हो।
त्यो बेला चाहिँ कसरी चिन्तन गर्नुहुन्थ्यो राज?
त्यो बेला चाहिँ यो के अरे राजाले एकतन्त्री शासन गरे हो, वास्तवमा जनताले अधिकार नपाएकै हुन् भन्ने लाग्थ्यो र ठिकै हो आन्दोलन, हामी पनि आन्दोलनको पछि लागियो।
हजुर हजुर हजुर।
तर अहिले त बिस्तारै बिस्तारै जाँदा यी नेताहरू, हाम्रा लिडरहरू भनौँ, अब हामीले जसलाई नेतृत्व सिद्धान्त आफैमा ठिक छन्, डेमोक्रेटिक उसमा कसैको पनि सिद्धान्त खराब चाहिँ छैन, हामीले अध्ययन गरे अनुसार त्यो सिद्धान्तलाई उपयोग गर्ने मान्छे जुन हामी छौँ, लिडर भनेर जुन हिँड्छन्, त्यो उपयोग गर्ने मान्छे ठिक लागेन। त्यो उपयोग गरिदिए पो हुन्थ्यो। अहिले भने कानुन बनाएको छ, कानुन पनि छैन। अहिले शान्ति सुरक्षा कायम गर्ने कानुन त छ नि, विभिन्न माध्यम छन् नि त, मिडिया छ, वार्ता गर्ने उपायहरू छन्, तर उपायलाई प्रयोगै गर्दैन, आफ्नै डम्फु बजाएर हिँड्ने, आफै पदमा जान खोज्ने, आफ्ना मान्छेलाई लान खोज्ने, निष्पक्ष त छँदै छैन। अनि मान्छे फ्रस्ट्रेट भयो। अनि युवाहरू फ्रस्ट्रेट स्वाभाविक हो। अहिलेको जमानामा आएर 21औँ शताब्दी 22औँ शताब्दी हुन थालिसक्यो। अहिले आएर मिडिया एकचोटि झ्याप्प बन्द गर्दाखेरि मान्छेमा त कुण्ठा हुने नै भयो नि। एउटा कुरो पहिलेदेखि बेरोजगार भइरहेका छन्, अनि बेरोजगार भएको मान्छे त कहाँ जाने त? अनि आन्दोलन गर्ने असह्य भए हो, यो असह्यको परिणाम हो यो। तर अलि विध्वंस भयो। अब 24 गते दिन त्यसमा दुःख छ, अरू त उपयुक्तै हो, यो गर्नुपर्ने नै थियो।
तपाईँले यति लामो जिन्दगीमा उतार चढाव, यो राजनीतिका उतार चढावहरू, आफ्नो व्यक्तिगत जिन्दगीको उतार चढाव धेरै बिहोर्नु भएको छ होइन। अहिले फर्केर हेर्दाखेरि आफू खुसी हो, म खुसी मान्छे हो जस्तो लाग्छ कि म धेरै दुःख पाएँ जस्तो लाग्छ?
होइन, म खुसी हो जस्तो लाग्छ, सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने फिल हुन्छ।
अहिलेको पुस्तालाई तपाईँ एउटा अभिभावक भएको नाताले चाहिँ केही सन्देश दिन चाहनुहुन्छ?
अहिलेको युवाहरूले अब संयमता अप्नाउनुपर्छ, यो राष्ट्र र राष्ट्रियताको लागि चाहिँ बारेमा पनि चिन्तित हुनुपर्छ। र मैले अघि नै भने नि, युवाहरू यही देशमा बसेर यहीँ नै केही गर्नुपर्छ र।
र रोजगारी यहीँ नै सिर्जना गर्नुपर्छ, यही देशमा लाग्नुपर्छ। भागेर विदेश गएर समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन। विदेशमा भन्दा यहीँ गर्नुपर्छ, युवाहरू एक भएर लाग्नुपर्छ, फुटेर होइन। नेताहरूको पछि लाग्यो भने युवाहरू पनि फुट्छ। युवाहरू एउटा ढिक्को भएर अनि हामी बुढाहरूले चाहिँ गरेका गल्ती कमजोरीहरूलाई हामीलाई ट्र्याकमा ल्याउनुपर्छ उनीहरूले, तर संयम भएर, आक्रोशित भएर केही भने आगो लगाइदिन्छु भनेर चाहिँ होइन। संयम भएर हामीलाई सम्झाउनु पऱ्यो बुढाबुढीहरूलाई, अनि यो राष्ट्रलाई एउटा निकास दिनु पऱ्यो। अब आउने निर्वाचनमा उनीहरूको सशक्त भूमिका हुनु पऱ्यो, तर त्यो भूमिका ध्वंसात्मक होइन, एउटा सृजनात्मक रूपमा उनीहरूले भूमिका निर्वाह गर्न सक्नु पऱ्यो। बौद्धिक क्षमताको प्रदर्शन होस्, शान्ति सुव्यवस्था कायम गर्न युवाहरूको ठुलो भूमिका हुन्छ। युवाहरूले हो यो देश गर्ने भनिएको छ नि त, शेषनाग जस्तै हो नि त युवाहरू भनेर, उनीहरूको काँधमा छ नि त जिम्मेवारी छ नि त ठुलो। हामीलाई चाहिँ ट्र्याकमा ल्याउनु पऱ्यो बुढाबुढीहरूले गरेका कमजोरीलाई। त्यही भन्न चाहन्छु, सबै युवाहरू एक हुनुपर्छ, सब यङ जेनेरेसनले गर्नुपर्छ, त्यही लाग्छ मलाई।
हुन्छ, धेरै धन्यवाद छ।
हस्, धेरै नमस्कार, धेरै धन्यवाद।